केही दिनदेखि धरानका मेयर हर्कराज साम्पाङ र पत्रकार सञ्जिता धमला बीचमा विवाद हुँदै आएको थियो। यो विवाद सामाजिक सञ्जालमा बडो गजबको साथ भइरहेको थियो। विवादकै क्रममा एकचोटि मेयर साम्पाङको कार्यालयबाट धमला गलत्याएर समेत निकालिएकी थिइन्। त्यसपश्चात धमलाले सुरक्षाको माग राख्दै जिल्ला प्रशासन कार्यालय सुनसरीमा निवेदन दिएकी थिइन्। मेयर साम्पाङ पनि के कम, उता मेयर साम्पाङ भने धमला विरुद्ध आन्दोलन गर्न महिलाहरूलाई उक्साउँदै आइरहेका थिए। यो विवाद यहीँ रोकिएन, यसले अझै उग्र रूप लिएर अगाडि बढ्यो। बुधबार दिउँसो बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा धमलामाथि आक्रमण भएको छ। आक्रमण गर्नेलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका 5 जना महिलाहरू मेयर साम्पाङका समर्थक रहेको प्रहरीले खुलाएको छ। यता धमला र साम्पाङको सामाजिक सञ्जाल मार्फत अझै विवाद रोकिएको छैन। यता धमला लेख्छिन्, पक्राउ परेका 5 जना र थप घटनामा संलग्नलाई कारवाहीको माग गर्दछु। उता साम्पाङ लेख्छन्, सुनसरी प्रहरी निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। यो विवाद कहिले सकिएला भन्ने कुराको अहिलेसम्म केही टुङ्गो छैन।